जङ्गल सफारी भन्नु नि के भन्नु, धेरै सालको बाद अब जङ्गलको उसमा दर्शन। 20वटा 30वटा जतिवटा सकिन्छ बाँस ल्याउने। यस्तो छ है साथी हो। गाइस, अब यो बाँस काट्नु थाल्यो। बाँस चाहिँ यो धेरै टाढो त आएको छैन हामी, तर पनि यो अहिले बाँस चाहिँ प्रचुर मात्रामा छ नि। यो धाङ्राको लागि इस्कुसको। ए, 25 फुटे बाँसहरू। यो चाहिँ 40वटा छ। 40वटादेखि चाहिँ सकिँदैन। यो चाहिँ धेरै मोटो छ। जङ्गलमा अहिले दाउरा घाँस गर्ने कम्ती भएर बाँस धेरै राम्रो भएको छ। र यहाँको जति पनि हाँगाहुँगी पनि काटेको देख्यो भने चाहिँ फेरि 50,000 खालि हो फाइन पनि। यो हाम्रो जङ्गलको। पहिला त झन् हामी सानोमा भित्र छिर्नु सक्थेन। अहिले चाहिँ यो जङ्गलमा चितुवाहरू, भैँसी, त्यो साँपहरू पुरा छोडिदिएको छ अहिले यो फरेस्ट डिपार्टमेन्टले। त्यही भएर अलिक बेलुका आउनु चाहिँ डर सरै हुन्छ। यो जङ्गलमा त्यति खानेकुरा छैन, चितुवाहरू ज्यादा निक्लिन्छ। तल अब सडक छ धाप जाने। यो चाहिँ अब यो अर्ग्यानिक स्टाइलले बाँस बान्ने रस्सा। हुन त यहाँ अब उयो पनि पाइहाल्छ, लहरा पनि पाइहाल्छ, तर यो बाँस काटेर बनाएको पनि राम्रै हुन्छ। हुन्छ, त्यसले पनि अहिले बान्नै पर्छ, हल्लिन्छ क्या, नभए लामो छ नि त। मेरो कान्छा भाइ प्योर दौरे हो। यसले जङ्गलको हर कुना काप्चा चिन्छ। यसले जडीबुटी बेचेर अहिलेसम्म यो जिउँदो भइरहेको छ। यसले सोलुखुम्बु जानै पर्दैन, यसले अर्ग्यानिक दबाईहरू यहीँ नै जङ्गलभित्र खोजेर।
धरी बनाइसक्यो नि।
यो कसैलाई पनि चाहिन्छ भने योसँग सम्पर्क गर्नु। यसले एकदम यो जडीबुटीहरू पुरै खोज्छ। यो कसैलाई तपाईँको घुँडा दुख्ने, पाइल्स, तपाईँको निन्द्रा नलाग्ने, यसको दबाईहरू बनाउँछ एकदम। यो पहिला सानोदेखि नै जङ्गलमा पहिल्यैदेखिको यो बसोबास गरेको।
15 वर्ष जङ्गलमा नै
गरेको। यसले त अहिले मैले जबरजस्ती भने खालि जुत्ता लगाएको, नभए यो त खाली खुट्टै हो।
अत्तोएरन लखतरन।
कपाल पनि चिम्पान्जीको जस्तो भइसक्यो यार। ए साथी हो, 50वटा छ बाँस, सकिँदैन रहेछ, साह्रो छ। घरको आधा बाटो त आइपुग्यो नि, स्यालाक्कै।